ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द घन भगवान को, श्रीमद् भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। श्रद्धालु भक्तजनहरू, हामी श्रीमद् भागवतको आधारमा सत्सङ्ग गरिरहेका छौँ, भगवत तत्त्वको खोजी गरिरहेका छौँ। गङ्गाको किनारमा भागवत सुन्न बसेका राजा परीक्षित 7 दिनमा मोक्ष हुनको लागि भागवत सुन्दै हुनुहुन्छ। हामी 7 दिनमा मोक्ष हौला नहौला, तर कमसेकम मोक्षको मार्गको खोजी गर्न हामी बसिरहेका छौँ। त्यसैले आफ्नो यो अमूल्य समयको, महत्त्वपूर्ण समयको याद गरेर अवसरलाई सावधानीपूर्वक, एकाग्रतापूर्वक विषयवस्तुको गहिराईमा ध्यान दिनुहोला। श्रीमद् भागवत यो भगवानको सम्पत्ति। श्रीमद् भागवतको पहिला उपदेश भगवानले गरेको, त्यसकारणले भागवत, अनि भगवानलाई प्राप्त गराउने भएको हुनाले भागवत, भगवानमा पुर्याउने भएको हुनाले भागवत, भगवानका भक्तहरूको कथा भएको हुनाले पनि भागवत। त भागवतमा सुरुदेखि अन्तिमसम्म 10वटा तरिकाले रहस्यको विचार गरेको छ भनेको छ। दोस्रो स्कन्धको अन्तिममा सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति र आश्रय। अब यी सबै कुराहरू यति छिटो बुझ्न सकिएन होला, तर पनि संक्षेपमा यसको सार रहस्य विचार गरौँ। सर्ग अर्थात् सृष्टिको खोजी। शास्त्रमा के लेखेको छ, कसले के भनेका छन् भन्ने कुरा छुट्टै कुरा हो। आफ्नो मनले, आफ्नो विचारले कहिले कहिले आफैलाई खोतलेर सोध्न मन लाग्छ कि लाग्दैन, म कहाँबाट आएको होला, कहाँ जाने हो, मेरो जन्म कसरी भयो, पितामाताबाट म जन्मे भन्ने हो भने पितामाता कसरी, अनि तिनका पितामाता कसरी, तिनका पितामाता कसरी, खोजी गर्दै जाँदा यो सृष्टिको मूल कहाँ होला, कहाँ पुग्ने होला, कहिले कहिले मनमा कुरा उठ्छ कि उठ्दैन। अहिले यो पृथ्वी अनि यो ब्रह्माण्ड अनि यो पोखरा अनि हाम्रो घर गाउँ देख्छौँ जे जे, यो पृथ्वीको ब्रह्माण्डको उत्पत्ति कहिले भयो होला, कहाँबाट भयो होला, यो केलाउँदै केलाउँदै जाने एउटा तरिका हुन्छ। त्यो तरिकाबाट खोजी गर्दै गएर भगवानलाई, परमात्मालाई पत्तो लगाउने एउटा तरिका हुन्छ, त्यसलाई सर्ग भन्छ। भूतमात्रेन्द्रिय धियाम सम्भव सर्ग उच्यते। अब यो सृष्टिको विस्तार, पहिला को जन्मिए, तिनीहरूले कसरी सृष्टिलाई फैलाए भन्ने कुरा याद गर्नु। ब्रह्मणो गुण वैषम्यात् विसर्ग समुदाहृत, विसर्ग भनिएको छ।
अनि यो ब्रह्माण्डको सृष्टिको आधार के हो खोजी गर्नु, स्थान स्कन्ध पञ्चम स्कन्ध आएको छ। अब त्यसपछि यो सृष्टिलाई पोषण कसले गर्दछ, यसलाई मलजल कसले गर्दछ, त्यो खोजी गर्नु षष्ठ स्कन्धमा आउँछ। पोषणम तदनुग्रह। विभिन्न किसिमका कर्मका वासनाहरूको चर्चा सप्तम स्कन्धमा आउँछ। मन्वन्तरका कथाहरू अष्टम स्कन्धमा आउँछ। सूर्यवंशी चन्द्रवंशी राजाहरूको चर्चा नवम स्कन्धमा आउँछ। भगवान रामको अवतार पनि। दशम स्कन्धमा कृष्ण चरित्र, एकादश स्कन्धमा भगवानको उपदेश। कृष्ण चरित्रलाई निरोध स्कन्ध भनिन्छ, एकादश स्कन्धलाई मुक्ति स्कन्ध भनिन्छ, अनि 12औं स्कन्ध आश्रय स्कन्ध हो भनेर यसरी विभाजन गरिएको छ। अब यी प्रसङ्ग चाहिँ विचार विवेकका चिन्तनका प्रसङ्गहरू कति बुझ्न सकिएला। अब कथा नै प्रसङ्गमा अगाडि बढौँ। आज चाहिँ हामी चतुर्थ स्कन्धमा छौँ। अब हामी चतुर्थ स्कन्धमा प्रवेश गर्छौँ। चतुर्थ स्कन्ध भनेको विसर्ग स्कन्ध हो। यहाँ ती स्वयम्भू मनु र शतरूपा रानीका जो हिजो कथा आएको थियो नि, तीनटी छोरीमध्ये देवहूतिका छोराको रूपमा भगवान कपिलदेव जन्मिनु भएको भन्ने कथा आएको थियो। यसै प्रसङ्गमा अर्का जो प्रसूतिका विवाह दक्ष प्रजापतिसँग भएको थियो। दक्ष प्रजापतिका अरू धेरै छोरीहरू अरू देवतालाई दिइएको थियो। एउटी छोरी चाहिँ भगवान शिवजीलाई दिइएको थियो, जसको नाम सती थियो। हजुरहरूले अर्को तरिकाले अलिअलि कथा सुन्नुभएको पनि छ, सती र शिवजीको कथा। यहाँ संक्षेपमा यो कथा आएको छ। भगवान शिवजी चाहिँ गृहस्थ भइकन सधैँ ध्यानमा साधनामा बस्नुहुन्छ। सतीजी भगवानको सेवामा लाग्नु भएको छ। एक दिनको कुरा हो, दक्ष प्रजापतिसँग भगवान शिवजीको सानो केही कुरामा चाहिँ टकराव पर्न गयो। भगवान शिवजी चाहिँ चुपचाप लागेर हिँड्नुभयो। दक्ष प्रजापतिले चाहिँ भगवान शिवजीलाई जथानाम केही गाली गर्यो, भगवान शिवजीको ससुरा। अनि शिवजीलाई अपमान गर्ने उद्देश्यले एउटा यज्ञको आयोजना गर्यो। त्यो यज्ञमा अरू सबै देवताहरूलाई बोलाइयो, भगवान शिवजीलाई बोलाइएन। तर सतीले आकाश मार्गबाट देवताहरू गइरहेको थाहा पाउनुभयो। आफ्नो माइत घरमा यज्ञ हुँदैछ भन्ने थाहा पाएर सतीजी जाने इच्छा व्यक्त गर्नुभयो भगवान शिवजीसँग। भगवान शिवजीले भन्नुभयो निम्तो छ र? सतीले भन्नुभयो आफन्त कहाँ जान निम्तो चाहिन्छ र? भगवान शिवजीले भन्नुभयो हो हुन त, तर। सतीले भन्नुभयो तर थाहा छैन, जानुपर्छ, जसरी पनि जाने हो। तिमी एक्लै आफ्नो निर्णय गर्न खोज्छौ भने जाऊ भनेर भगवान शिवजीले भन्नुभयो। म त जान्न, म त जान्छु। सती एक्लै हिँड्न थाल्नुभयो। त्यसपछि भगवान शिवजीले आफ्नो वाहन पनि पठाइदिनु भयो। सतीजी जानुभयो। हरेक कथाका साना साना चिराहरूभित्र, साना साना प्रसङ्गभित्र ज्यादै महत्त्वपूर्ण उपदेशका कुराहरू छन्। यहाँ शिव शब्दको अर्थ ज्ञान हो अनि सती अथवा शक्तिको अर्थ तागत, खुबी। भगवान शिवको वाहन वृष हो, साँडे, त्यसलाई धर्मको प्रतीक भनेको छ। धर्मको आधारमा ज्ञान प्रकट हुन्छ। तर त्यो धर्मरूप वाहनलाई जब शक्तिले आफ्नो उपयोग गर्न चाहन्छ, कहिले कहिले आफू शासन सत्तामा आउनका लागि, आफूले शक्ति हात पार्नका लागि धर्मको पिठ्युमा चढ्ने, धर्मको उपयोग गर्ने गर्छन् नि, अचेल पनि अनर्थ हुन्छ। सती भगवान शिवजीको वाहनमा चढेर जानुभएको थियो दक्ष प्रजापतिको यज्ञमा। दक्ष शब्दको अर्थ चतुर भन्ने हुन्छ, सिपालु। भगवानको आराधना गर्दा श्रद्धापूर्वक गर्ने हो, तर चतुरता देखाउन गर्ने होइन। यो रहस्य, यो उपदेश यहाँ प्राप्त भएको छ।
दक्ष प्रजापति पिताजी भएको ठाउँमा जाँदा भगवान शिवजीको कहीँ आराधना भएको देखिएन, आफूलाई पनि त्यति चासो गरेको देखिएन। सतीले शिवनिन्दा गरिएको ठाउँमा बस्नु ठिक छैन भन्नुभयो, केही कडा शब्दहरू प्रयोग गर्नुभयो र आफूलाई समाधिको अग्नि प्रज्वलित गरेर समाप्त गर्नुभयो सतीले। भगवान शिवजीको आराधना नभएको ठाउँमा बस्नुहुन्न भन्नुभएको छ र त्यतिखेर सतीले जे भन्नुभयो त्यो ज्यादै महत्त्वपूर्ण छ। नाम सुन्दा त जम्मा दुई अक्षरको मात्रै शिव भन्ने, तर शिव शब्दको अर्थ कल्याण हो। कल्याणलाई पनि लापरवाही गर्ने, बेवास्ता गर्ने, शिवको आराधना नगर्ने यस्ता व्यक्तिहरू चाहिँ त्यहाँ लेखिएको छ कि जिउँदै मुर्दा हुन् भनेर लेखेको छ। कुणपात्मा मानी भनेको छ। जसले शरीरलाई मात्रै आत्मा ठान्छन् त्यस्ता व्यक्तिहरूले शिव तत्त्वको महत्त्व बुझ्दैनन् र उपहास पनि गर्दछन्। देहात्मवादी भन्ने शब्दको त्यहाँ प्रयोग विचित्र ढङ्गले गरेको छ। कुणपात्मवादी नाम भनेको छ। कुणप भनेको मुर्दा, मुर्दालाई आत्मा ठान्नेलाई अब अर्को अर्थमा भनियो भने मुर्दावाद भन्छ। वाद भनेको सिद्धान्त हुन्छ, अध्यात्मवाद, भौतिकवाद भने जस्तै शरीरलाई आत्मा मान्ने सिद्धान्त जो हो त्यो मुर्दावाद हो। मुर्दालाई आत्मा ठान्ने, भित्र रहेको सर्वान्तर्यामी सर्वव्यापक चैतन्य सत्तालाई नचिनेर शरीरलाई लिएर म हुँ भन्ने, शरीर मोटाउँदा म मोटाएँ भन्ने ठान्ने, शरीर मर्दा म मरेँ भन्ने ठान्ने, शरीरको नाम गोत्र लिएर आफूलाई पनि त्यही आरोपित गर्ने व्यक्तिहरूलाई यहाँ मुर्दालाई आत्मा ठान्ने भनेर घृणापूर्वक भनिएको छ। भगवान शिव जसको सत्ताबाट हामी चेतनावान बनेका छौँ, जो आत्माको रूपमा हामी सबैभित्र रहनुभएको छ, आत्मा त्वं गिरिजामती सहचरा, यस्ता भगवान शिवको रहस्य नबुझेर अपमानित गर्ने, यस्ताको छोरी भएर बाँच्नु पनि ठिक छैन भनेर जब समाधिको अग्निद्वारा सतीले शरीर त्याग्नुभयो, त्यसपछि कोलाहल मचियो। भगवान शिवजीले चाहिँ नारद मुनिबाट यो सबै खबर थाहा पाउनुभयो र रिसाएर आफ्नो जटाबाट भद्रकाली महाकाली प्रकट गर्नुभयो। वीरभद्र प्रकट भए। वीरभद्र महाकाली गएर त्यो यज्ञ चाहिँ विध्वंस गरियो, यज्ञ खतम भयो। थापेका कलशहरू पनि भत्किए, अग्नि निभे, हवन गर्न चाहिरहेका भृगु जस्ताहरूको दारी लुचियो, कतिको चाहिँ पुषाको दाँत भाँचियो, सब खल्ल बल्ल मचियो, यज्ञ विध्वंस भयो। देवताहरूले आएर स्तुति गरे, तर भगवान शिवजी प्रसन्न हुनु भएन। दक्ष प्रजापतिको टाउको समेत काटियो। पछि सबैले स्तुति गरेर शिवजीलाई प्रसन्न पारे, बोकाको टाउको लगेर जोडियो भन्ने कथा आएको छ दक्ष प्रजापतिको। यो कथा त हजुरहरूले अन्यत्र पनि सुन्नुभयो होला, तर कथा सुनिसकेपछि यसको निष्कर्ष बुझ्नुपर्छ। एउटा स्तोत्र हाम्रो आश्रममा सधैँ पढ्छन् ब्रह्मचारीहरूले, क्रिया दक्षो दक्ष क्रतुपतिरधीशस्तनुभृताम। दक्ष प्रजापति शब्दको अर्थ चतुर भन्ने हो, कर्म गर्न सिपालु। यहाँ हजुर हामीहरू चाहिँ अलि कर्म गर्न मेलो पनि नपाएका, पहिला के चढाउने पछि के चढाउने, कता के कसो के, मेलो पनि हुँदैन। यस्ता होइनन् दक्ष प्रजापति त साह्रै सिपालु। अनि देवताहरू चाहिँ हामीले त सुपारी राखेर देवता आएका अरे भन्ठानेर पूजा गर्छौँ, त्यहाँ त साँच्चै देवताहरू आएर पलेटी कसेर बसेका हुन्थे। अनि ऋषिमुनिहरूले मन्त्र कसरी आविष्कार गरे, त्यो मन्त्र पुरै ब्राह्मणले पढ्न जान्दछन् कि जान्दैनन् आज थाहा छैन, तर त्यतिखेर ती साक्षात ऋषिहरू जसले मन्त्रको पहिलो दर्शन गरे ती ऋषि नै मन्त्र पढ्न आएका थिए। देवताहरू आफै सदस्य सभासद बनेर त्यहाँ आएका थिए। क्रिया दक्षो दक्ष क्रतुपतिरधीशस्तनुभृताम ऋषीणाम आर्त्विज्यम शरणद सदस्या सुरगणाः। क्रतुभ्रंशः यज्ञ भव्य चलेको थियो, लटरपटर थिएन, विधिमा हानि पनि थिएन, तर त्यस्तो यज्ञ चाहिँ यज्ञको फल दिनेवाला भगवान शिवजी, यज्ञको फल दिने जिम्मेवारी लिएको भगवान शिवजीले आएर भत्काइदिनु भयो, यज्ञ विध्वंस गरिदिनु भयो। यसको तात्पर्य के हो?
यसको तात्पर्य के हो भने श्रद्धा विधुरम अभिचाराय हि मखाः। यज्ञ गर्दा श्रद्धापूर्वक गरियो भने यज्ञ सफल हुन्छ, स्पर्धापूर्वक गरियो भने यज्ञ निष्फल हुन्छ। श्रद्धापूर्वक भएको यज्ञ मात्रै पूर्ण हुन्छ। बरु विधि विधान केही तलमाथि भएछ भने पनि, पूजाको सामग्री उपचार तलमाथि भएछ भने पनि, श्रद्धा यदि साथमा छ भने, अरू विधि कमजोर भएछ भने पनि यज्ञ पूर्ण हुन्छ। भगवानले श्रद्धापूर्वक कर्मको अपेक्षा गर्नुहुन्छ। यो एउटा उपदेश हामीलाई प्राप्त भएको छ। अर्को कुरा, कर्म गर्दा गीतामा भगवान कृष्णले भन्नुभएको छ, हामी निमित्त मात्र बनेर, साधन मात्र बनेर कर्म गरौँ, कर्ता बनेर कर्म नगरौँ। गीता पढ्नुभएको छ, हाम्रो हिन्दूहरूको वैदिक सनातन धर्मानुयायीहरूको सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ गीता हो। अब अचेल आइए बीए पढ्दा पनि गीता पढ्नुपर्ने स्थिति छैन। गीता हरेक अचेल अङ्ग्रेजले पढ्नुपर्छ भन्ने हो भने अङ्ग्रेजले पनि पढ्न थाले, अब गीता पढ्दा हुन्छ। अङ्ग्रेजहरूले जे गरे त्यो जाति। त्यसो भए अङ्ग्रेजले गीता पढ्न थाले, अब त कम्तीमा पढौँ, घर घरमा पढौँ गीता। मूल ग्रन्थ हो गीता, धेरै ठुलो छैन, सबैले पढ्न राम्रो हो। गीतामा लेखिएको छ, निमित्त मात्रम भव सव्यसाचिन। पहिला अर्जुनले युद्ध गर्दा कर्ताको भावना राखेका थिए, त्यसकारणले उनलाई तनाव थियो। गीता सुनिसकेपछि भगवान कृष्णले उपदेश दिनुभयो, तिमी कर्ता बनेर होइन, केवल साधन बनेर। भगवान गर्ने गराउनेवाला हुनुहुन्छ, म त्यसको निमित्त एउटा साधन मात्र हुँ भन्ने ठानेर कर्म गर। निमित्त मात्रम भव सव्यसाचिन। हामी कर्म गर्दा कर्ता बनेर होइन, दक्ष प्रजापति कर्ता बनेर कर्म गर्दै थिए। कर्तृत्व भावलाई परित्याग गरेर कर्म गर्नु अझ बुझ्नु भएन होला। एउटा कुराबाट म बुझाउँछु। अन्तिममा कर्म सकिएपछि हजुरहरूले हतार हतारमा ए पण्डितजी कायन वाचा बिर्सिएछ भन्नुहुन्छ कि भन्नुहुन्न? कहिले कहिले कायन वाचा भन्न बिर्सियो भने यजमानले सम्झिन्छन्, किनभने हातमा पवित्र हुन्छ। कायन वाचा भनेको के हो थाहा छ? शरीरले, मनले, वचनले जानेर नजानेर मैले जे जति कर्म गरेँ यो सम्पूर्ण कर्मको कर्ता म बनेर फलको अभिलाषा राख्न चाहन्न, यो सम्पूर्ण कर्म फल पनि म भगवानमा समर्पण गर्दछु भनेर आफूले गरेका सम्पूर्ण कर्मको भगवानमा समर्पण गर्ने प्रक्रिया हो कायन वाचा। कर्मफल आफूमा जिम्मेवारी वहन गर्दा आफूले त्यसबाट पाइने पुण्य वा पाप दुईटैको जिम्मेवार हुनुपर्दछ। यस प्रसङ्गमा एउटा सानो दृष्टान्त भन्ने गरेको छु, हजुरहरूलाई आज त्यो पनि सुनाइहालौँ। कर्ता भावका साथमा कर्म गर्यो भने त्यसको फल भोग्नुपर्ने हुन्छ। सब्जी बनाउँछन् नि, सब्जी तरकारी काट्ने भन्छन् गाउँलेहरूले, हामी देवघाटतिर बसेकाहरूले त्यसो भन्दैनौँ, सब्जी बनाउने भन्छौँ। सब्जी साग तयार गर्ने बनाउने यस्तो यस्तो कुरो हुन्छ। त्यो सब्जी बनाउँदै गर्दा चक्कुले हात काटेछ, कस्तो खत्तम रहेछ चक्कु है, चक्कुले हात काट्यो भने लगेर ढुङ्गाले त्यो चक्कुलाई थिच्नुहुन्छ अघि? थिच्नुहुन्न, किनभने चक्कुले काटेको होइन, किन चक्कु त आफै चेतनशील होइन, आफैले गर्नेवाला होइन। चक्कुले हात काटे पनि चक्कुलाई दोषी ठानिँदैन, किनभने उसमा कर्तृत्व भाव छैन। जसरी त्यसै गरी कर्तृत्व भाव बिना गरेका कर्महरू यदि आफूले कारणवश कर्म गर्दै गर्दा नराम्रो हुन गएछ भने पनि नराम्रो फल भोगको जिम्मेवार आफू बन्नु पर्दैन। त्यसकारणले निष्काम भावनाले कर्म गर्नु गीताको सार पनि यही हो, हामीले गर्ने अभ्यास पनि यही हो। कर्म त शरीर छौन्जेल भइ नै हाल्छ, त्यो कर्ममा कर्तृत्व भाव रहित भएर, कति बुझ्न जाने होला, कर्तृत्व भाव रहित भएर कर्म गर्नु कर्मको फल पूर्ण हुन्छ। यो चाहिँ भगवान शिवजीको यो चरित्रबाट, प्रसङ्गबाट हामीलाई उपदेश प्राप्त भएको छ। अब यसपछि दक्ष यज्ञको परिपूर्ति भगवान शिवजीले नै गरिदिनु भएको छ भन्ने कथा आएको छ। अब यसपछि चाहिँ ध्रुवको कथा आउँछ। स्वयम्भू मनुका दुईटा छोरा जो प्रियव्रत र उत्तानपाद थिए, उत्तानपाद नाम गरेका राजाका दुईटी दुलही थिए।
ती दुईटी दुलहीको नाम थियो, एउटीको चाहिँ सुरुची, एउटीको सुनीति। आखिरमा उत्तानपाद शब्दको अर्थ के रहेछ? उत्तानपाद भनेको पैताला माथि भएको उत्तानपाद। यसको अर्थ हजुर हामी सम्पूर्ण जीवात्माहरू मनुष्यहरू जन्मिने बेला उँधो मुन्टो माथि खुट्टो गरेर जन्मिएपछि हामी सबै जीवात्मा उत्तानपाद भयौँ कि भएनौँ? अनि हामी सबै जीवात्माका मनोवृत्तिहरू बुद्धिवृत्तिहरू दुई किसिमका छन्, एउटा सुरुची एउटा सुनीति। अब दुईटीका मालिक हामी भयौँ कि भएनौँ त? हामी जीवात्माहरूका दुईटी प्रवृत्तिहरू छन्, एउटा सुरुची एउटा सुनीति। सुरुची भनेको असल रुचाउने भनेको असल राम्रो राम्रो कुराको खोजी गर्ने, राम्रो कपडा, राम्रो घर, राम्रो खानेकुरा, राम्रा वस्तु, धेरै सम्पत्ति अनि झिलिकमिलिक चमक, यो वैभव संसारका प्रवृत्तिहरू खोजी गर्ने, चमचम खोज्ने, चमचम चमचम चम्किएको चाहियो भन्ने यो प्रवृत्तिलाई सुरुची भन्छ। होइन, यो दुई दिनको चमक हेरेर के गर्ने, वास्तविक जान्नुपर्ने कुरा के हो, गर्नुपर्ने कुरा के हो, त्यतातिर लाग्नु पर्दछ भन्ने सुनीति। राजनीतिक पदमा पुगेका मानिसहरू सुनीतिका पछि नलागेर सुरुचिका पछि लाग्छन् अनि भ्रष्टाचार पनि गर्छन्। सुनीतिका पछाडि लाग्नेहरू भ्रष्टाचार गर्न चाहँदैनन्, बुझ्नुभएकै छ। नीति, सुरुची र सुनीति दुईटा दुलै थिए। सुरुचिका छोरा उत्तम हुन्छन्, उत्तम उत्तम छोराहरू हुन्छन्, अर्थात् फलहरू उत्तम उत्तम प्राप्त हुन्छ। तर सुनीतिको छोरा चाहिँ ध्रुव हुन्छ। ध्रुव भनेको देख्दाखेरि उत्तम उत्तम लाग्दैन, तर नित्य हो ध्रुव शब्दको अर्थ। अब कथातिर हेरौँ, अलिकति तात्पर्य अर्थ पनि बुझेर कथा बुझ्यो भने झन् मजा आउँछ। त्यो कथा हाम्रै व्यथाको रूपमा देखिन्छ। एक दिनको कुरा हो, सानै लगभग 5 वर्षको उमेरका ध्रुव चाहिँ बाबाको काखमा बस्न पाउँदैनथे, किनभने अर्की आमाले चाहिँ बाबालाई कब्जा गरेकी थिइन्। आफू चाहिँ अलि पर छुट्टै एकान्तमा एक्लै बस्नुपर्ने परिस्थिति थियो आमासहित। तर सुनीति अब अपमानित भए पनि टाढा बस्थिन्, एक्लै बस्थिन्। छोरा त बाबाको काखमा जान खोजेछ, नभन्दै एक दिन काखमै चढेछ। अर्की आमाले हप्काउँदै भन्न थालिन्, अरे मूर्ख, त बाउको काखमा जाने हिम्मत गरिस्? तपस्या गरेर मेरो गर्भबाट जन्मे कुनै जमानामा सक्लास्, तर अहिलेको जन्म त बाउको काखमा जान अधिकार राख्दैनस् हट भनेर गाली गरी। कसले? सुरुचिले। ध्रुवलाई साह्रै पीडा भयो अनि ध्रुव रुँदै रुँदै आमासँग गएर भन्न थाले, बाबालाई म बाबाको काखमा जाँदा अर्की आमाले गाली गर्नुभयो भनेर। आमाले सम्झाउनु भयो, बाबु नरहु, यस्तै हो, के गर्ने, हामी अभागी छौँ। हामी अभागी किन भएका? भगवानको कृपा नभएर। त्यसो भए भगवानको कृपा कसरी प्राप्त हुन्छ? भगवानको त तपस्या गरेर ठुला ठुला योगीहरूले प्राप्त गर्दछन्, त्यसो भए म तपस्या गर्छु भनेर ध्रुव चाहिँ कसिन थाले। कसरी गर्ने हो तपस्या थाहा नै छैन। आग्रह गर्दै उनी वनतिर गए। जाँदै गर्दा बीच बाटोमा नारद मुनिसँग भेट भयो। नारद मुनिले भन्नुभयो, अरे कहाँ हिँडेको बालक? बालकले भने तपस्या गर्न। कस्तो केटो हो, जिरे खुर्सानी जस्तो। तपस्या गरेर के हुन्छ? भगवान खुसी पार्ने हो। सानै उमेरमा पनि त्यस्तो परिपक्व दृढ एकाग्रता रहेछ। भगवानलाई खुसी पार्ने, भगवानलाई खुसी तिमीले पार्न सक्दैनौ। कत्रा कत्रा ऋषिमुनिहरू दारी फुलिसके, बुढा भइसके, जन्म जन्म बिताए, त्यस्ताले त खुसी पार्न सकेका छैनन्, तिमीले सक्दैनौ भनेपछि अनि बालकले भन्छन्, हजुर को हुनुहुन्छ मलाई थाहा छैन, मेरो बाटो छेक्न यहाँ आउनु पर्दैन, म त तपस्या गर्न जाने हो। सक्नुहुन्छ केही थाहा छ भने मलाई तपस्या गर्ने तरिका सिकाउनुहोस्, होइन भने बाटो छेक्ने होइन भनेपछि नारद मुनिले सोच्नुभयो, केटो त ज्यादै तगडो छ, यस्तालाई त चेलो बनाइहाल्नुपर्छ भन्नुभयो। र नारद मुनिले भन्नुभयो, मैले विचार गरेको बाबु, तिम्रो एकाग्रता देखेर खुसी लाग्यो, अब तिमीले यो मन्त्र जप भनेर द्वादशाक्षरी मन्त्र दिनुभयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको। अब ध्रुवले यही मन्त्र प्राप्त गरेर लगभग 6 महिनाको अवधिसम्म तपस्या गरेर यही मन्त्र जपेर बसे। सुरु सुरुमा एक साग भोजन गर्थे, पछि फल खान थाले, पछि पानी मात्रै खान थाले, पात पनि खान छोडेर, सुकेका पात पनि खान छोडेर, प्राणायाम श्वास पनि लिन छोडेर जब तपस्या गर्दै थिए, आश्चर्य के भयो भने हामी एकजना व्यक्ति त सानो इकाइ मात्र हौँ यो सम्पूर्ण सृष्टिको, तर हाम्रो सम्बन्ध चाहिँ ब्रह्माण्डैसँग हुन्छ। यत पिण्डे तत् ब्रह्माण्डे भन्ने सिद्धान्त छ। हाम्रो शरीरमा जे जति तत्त्वहरू छन् यो ब्रह्माण्डमा पनि ती तत्त्व छन्। बाहिर ब्रह्माण्डमा भएका सूर्य चन्द्रमा यहाँ पनि आँखाको रूपमा, बाहिर ब्रह्माण्डमा भएको वायु यहाँ पनि प्राणवायुको रूपमा, बाहिर ब्रह्माण्डमा भएको अश्विनी कुमार यहाँ पनि नाकका देवताको रूपमा, बाहिर भएका वरुणहरू यहाँ पनि जिब्रोको देवताको रूपमा। यत पिण्डे तत् ब्रह्माण्डे। तर त्यो ब्रह्माण्डको ऊर्जासँग हाम्रो सानो व्यष्टि ऊर्जालाई जोडेर एकाकार बनाउन सकियो भने हाम्रा एकजना व्यक्तिका व्यवहारले ब्रह्माण्ड नै हलचल हुन सक्छ। ध्रुवले तपस्या गर्दा प्राणायाम जब गरेथे, प्राण खिचिएको थियो, समष्टि प्राणवायुमा पनि हलचल भयो, देवताहरूले थाहा पाए। भगवानसँग बिन्ती गरे। भगवानले भन्नुभयो मेरो भक्त तपस्या गरेर बसिरहेको छ मधुवनमा, म जान्छु। ध्रुव तपस्या गरिरहेको ठाउँमा भगवान दर्शन दिन आउनुभयो। ध्रुव त आँखा चिम्लिएर भित्रै भगवानको दर्शन गरेर बसिरहेका छन्। भगवानले आएर गालामा शङ्खले छोइदिनु भयो। शङ्ख, भगवानको हातमा शङ्ख हुन्छ, चक्र हुन्छ, गदा हुन्छ, पद्म हुन्छ, यसको अर्थ छ, रहस्य छ। संखेयस्य, जसको शून्यतामा पनि कल्याण छ, खालीपनमा कल्याण छ। अब एउटा सानो एउटा हजुर हामीलाई दैनिक रूपमा व्यवहारमा परिआएको कुरा मात्रै बताउँ। हाम्रो मनभित्र हुँदा नहुँदा कुडा कर्कटहरू, के कचिङ्गलहरू, फोहोरहरू बटुलेर हामी हिँडिरहेका हुन्छौँ र हामीलाई बोझ भारी बोकिरहेका हुन्छौँ। तर अब साधनाले, तपस्याले, हजुरहरूले भन्नुभयो के हो के हो तपस्या भन्ने त मन्त्र जपेर बसिरहने हो कि के हो के हो? केही पनि होइन। आफ्नो मनलाई त्यो भारी बोक्नबाट बिसाउन दिने। सुरु सुरुमा चाहिँ एउटा भारी हटाउनका लागि अर्को भारी थपिदिने, मन्त्र जप आदि। तर बिस्तारै बिस्तारै मनको भारीलाई, झन्झट झमेलाको भारीलाई पूर्ण रूपमा विश्राम गरिदिने। त्यो विश्राममा, खालीपनमा, पूर्णतामा, शून्यमा, खमा, ख माने आकाश, शून्य, पूर्ण, पूर्णमदः पूर्णमिदमको सिद्धान्त यही हो। हो, त्यसमा कल्याण छ भनेको। भगवानले बजाउने शङ्खभित्र के चिज होला? प्वाँ कराउँछ नि, केही पनि छैन, खाली छ। केही हुन्छ त शङ्खभित्र? फोक्रो त हुन्छ। खे शून्यतामा, खे खालीपनमा, खे आकाशमा, खम ब्रह्ममा, सम भनेको कल्याण छ जसको, त्यसलाई भनिन्छ शङ्ख। भगवानले शङ्खद्वारा गालामा स्पर्श गर्नुभयो भनेको छ, त्यसको पनि अर्थ होला नि। स्पर्श बालम कृपया कपोले। भित्रै भगवानको दर्शन गरिरहेका ध्रुवले भगवानले गालामा शङ्खद्वारा स्पर्श गरिसकेपछि भित्रको दर्शनबाट बिउजिएर बाहिर आँखा खोले। बाहिर हेर्दा भगवान त सामनेमै उभिनु भएको छ, गरुडारूढ शङ्खचक्र गदा पद्मधारी भगवान। अब भगवान आउनुभयो भने अब के गर्ने? स्तुति गर्ने। भगवानको त स्तुति प्रार्थना न हुन्छ। हजुरहरूले प्रार्थनाका मन्त्रहरू पढ्नु भएको छ, प्रार्थनाका मन्त्रै पढ्नु भएको छैन भने के प्रार्थना गर्नुहुन्छ? भगवानलाई त्यस्तो प्रार्थना स्वीकार हुन्छ जो अन्यत्रबाट रटेको भन्दा पनि आफै भित्रबाट आफ्नो भावना बोलेको होस्, चाहे त्यो भावनाको शब्द चाहिँ कमजोर किन नहोस्, आफ्नो भावनाद्वारा भगवानसँग संवाद आफ्नै शैलीमा हुन सक्छ। भेडा बाख्रा हेर्ने गोठालाहरूले आफ्नै शैलीमा भगवानको स्तुति गर्न सक्छन्। पानी लिन जाने पँधेर्नेहरूले आफ्नै शैलीमा भगवानको स्तुति गर्लान्। ढिकी जाँतो गर्ने हाम्रा आमा हजुरआमाहरूले आफ्नै शैलीमा भगवानको स्तुति गर्नुहुन्थ्यो। हाम्रो हजुरआमाले गरेका स्तुतिहरू कहिलेकाहीँ अलि अटपट लाग्थे, केही शब्दहरू छुटेको जस्तो लाग्थ्यो।
तर पनि यदि भावना पवित्र थियो भने भगवान त्यो भावनाको भाषा बुझ्नुहुन्थ्यो। अब ध्रुवले भगवानको स्तुति गर्दा के भने, जे भने त्यो वेदको मन्त्र बन्यो भन्न त, तर उनको भावना हो। अब भगवानको स्तुति गर्दा उनले के भने भने, जुन भगवानको सत्ता पाएर, जुन भगवानको कारणले म बोल्न नसक्ने पनि बोल्न सकेँ, जसको कारणले गर्दा मैले थाहा पाउने भइरहेको छु, त्यस्तो म भित्र रहने मलाई चेतना दिने भगवानलाई म प्रणाम गर्दछु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्ताम्। हुन पनि हो, हेर्दाखेरि के छ र यहाँ यो जिब्रो, यो मुख भित्रपट्टि अलिअलि त्यही फिटी फिटी गर्ने चाहिँ नि नसाहरू, मुटु, कलेजो, हाड यस्तै त होला, के गतिलो चिज होला र देख्यो भने सबैले घिन मान्छन् होला। सके त्यहाँ अरू फोहोर चिज पनि होला वरपर, त्यस्तो हाडछाला रगत मासुको बिचभित्रबाट यो आवाज कसका कारणले प्रकट भइरहेको छ? प्रसुप्त वाणी कसको कारणले प्रकट भइरहेको छ? हात पाउहरू कसको कारणले थाहा पाउने भएर हिँडिरहेका छन्? त्यो थाहा तत्व, त्यो चेतन सत्ता, त्यो चैतन्य परमात्मालाई म कोटि कोटि प्रणाम गर्दछु। भगवान एउटै हुनुहुन्छ, तर अनन्त रूपमा अनेक रूपमा प्रकट हुनुभएको छ। सुरमुनिदेखि भुसुनासम्म व्यापक सबका घटमाटम्म। भगवानकै प्रेरणाद्वारा भगवानले सिकाएको वेद मार्ग, भगवानले सिकाएको के गर्न हुने के गर्न नहुने कर्म मार्ग, यसको अनुसरण गरेर आउने जाने भइरहेको छ। अनि आफ्नो प्रारब्ध भोग्या छ, प्रारब्ध अनुसारको फेरि जन्मिया छ, फेरि मर्या छ। हजुरहरूले त स्वामीजी देवघाटबाट आउने श्रद्धेय ब्रह्मलीन स्वामीजीको प्रवचन सुन्नुभएकै थियो। च्या टु लिटो पिण्ड भन्नुहुन्थ्यो। आफ्नै प्रारब्ध अनुसार मरेको छ, पिण्ड खाएको छ, फेरि जन्मेको छ, फेरि लिटो खाएको छ। यो प्रवाह चलेको चलै छ। यो झ्याउ लाग्दो, झन्झट लाग्दो, काम न काजको, बिना मेसाको, नचाहेर पनि नहुने, त्यो दिशा पिसाबको थैलोभित्र छिर्नुपर्ने अनि फेरि निस्किनु पर्ने, घिनलाग्दो भएर अनि फेरि आया आया गर्नुपर्ने, मर्नुपर्ने। आज त मजै लाग्यो होला, तर विचार गरी हेर्नु त मर्ने बेलाको अवस्थालाई अनुभव गर्नु त कति कम गाह्रो हुन्छ र साह्रै नै दुःख पो हुन्छ। यो दुःखद जन्म मृत्युको चक्रबाट मुक्ति हुने चाहना छ, तर चाहना भए पनि त्यति सहजै कहाँ हुन सक्छ र। तर भगवान हजुरको चरणमा भक्ति लाग्यो भने कल्याण गर्ने जिम्मेवारी हजुरको हो। त्यसैले म हजुरसँग भक्ति प्राप्त होस्, हजुरको चरणमा अनवरत प्रेम होस् भनेर यही प्रार्थना गर्दछु। अनि हजुरको कथामृत पान गरेर आनन्दसँग मस्तसँग यो जीवनयापन गर्न पाइयो भने परिस्थितिवश जन्मै लिन परे पनि केही आपत्ति छैन। जहाँ जहाँ जन्म लिने परे पनि भगवानको भजन गर्न पाइयोस्, भगवानको भक्ति गर्न पाइयोस्, नाम लिन पाइयोस्, आनन्द, यही आनन्दमा म रहन चाहन्छु। यो सम्पूर्ण सृष्टिको प्रवाह परिवर्तन गर्ने गराउने सब हजुर हुनुहुन्छ, यस्तो हजुरलाई म प्रणाम गर्दछु। भगवानले भन्नुभयो, बाबु उठ, तिम्रो मनभित्रको सम्पूर्ण इच्छा मलाई थाहा छ, अब तिमी जाऊ, वरदान माग भन्नु भएन। यहाँ आश्चर्य छ, तिम्रो चाहना मलाई थाहा छ, तिम्रो बाबाले चाहिँ तिमीलाई पर्खेर बस्नुभएको छ, जाऊ तिमी 36,000 वर्षसम्म राज्य गर, त्यसपछि चाहिँ फेरि मेरो लोकमा आउनेछौ। भगवानको आज्ञा अनुसार अब फेरि उठेर प्रणाम गरे। भगवानको कृपा आज्ञा अनुसार चाहिँ ध्रुव फर्केर आए। यतापट्टि अर्की आमाको छोरो त 2 दिनको चमत्कार उत्तम भनिन्थ्यो नि, ऊ त यक्षहरूसँग लडाइँ गर्दा मरिसक्यो। आमा पनि छोरो खोज्दै आगो के अरे वनमा जाँदा उतै डढेर मरिन्। बाबाले आफ्नो छोरो भनेर खोजेर प्रतीक्षा गरेर बसिरहेका थिए। ध्रुवलाई स्वागत सत्कार गरी राज्य सिंहासनमा राखे। ध्रुवको यक्षहरूसँग युद्ध भएको पनि छ, तर पछि गएर ब्रह्माजीले त्यो युद्धबाट दुवैलाई निवृत्त गराउनु भएको छ। ध्रुवजीले आफ्नो अवधि पुरा भएपछि मृत्युको टाउकोमाथि पैताला राखेर विमानमा चढेर ध्रुवलोकमा जानुभएको भन्ने कथा आएको छ। आज पनि ध्रुवलोक हजुरहरूले ध्रुव तारा देख्नुभएको छ होला। पहिले पहिले बिहे गर्ने बेलामा राति बिहे गर्ने चलन थियो। हाम्रो पाला त दिउँसो सुरु भइसकेको थियो। राति बिहे गर्दा ध्रुव तारा देख्यौ भनेर सोध्ने चलन थियो, सुन्नुभयो होला। व्रतबन्ध गर्दा पनि चलन छ। दिउँसो भएदेखि सूर्य हेर, रात्रि भएदेखि ध्रुव तारा हेर भनेर। ध्रुव तारा हेर्नुको अर्थ के हो त भन्दा ध्रुव जस्तै अटल, ध्रुव जस्तै अविचल हाम्रो सम्बन्ध बनोस् भनेको। ध्रुव शब्दको अर्थ नित्य। हुन त शास्त्रीय दृष्टिले ध्रुवलोक पनि, यो सम्पूर्ण सृष्टि पनि एक दिन प्रलय हुन्छ, सबै अनित्य नै हुन्, तर पनि आपेक्षिक नित्यता छ, ध्रुव पनि नित्य छन् एक अर्थमा। एक दिनको कुरा हो, देवर्षि नारद मुनि चेलो कहाँ छ भनेर सोध्दै खोज्दै जानुभएछ। देवर्षि नारद मुनिका, हजुरहरूले नारदलाई कुरौटे भनेर सुन्नुभयो होला, त्यस्तो चाहिँ होइन। फेरि नारद चाहिँ अलिकति व्यवहारमा विषयमा आसक्त भएका मानिसहरूलाई त्यहाँबाट निवृत्त गराउने जिम्मेवारी चाहिँ वहन गर्नुहुन्छ। नारद मुनि चाहिँ भगवानका प्रिय भक्त र भगवत सन्देश दिँदै हिँड्नुहुन्छ। नारद मुनिका दुईटा बुढा चेला छन्, एउटाको नाम हो व्यास, अर्काको नाम हो वाल्मीकि। बच्चा चेला चाहिँ दुईटा छन्, एउटा ध्रुव, अर्का प्रहलाद, जसको कथा पछाडि आउँछ। मेरो चेलो ध्रुव के गर्दैछ होला भनेर हेर्न जानुभएको, ध्रुव त आँखाबाट आँसु बगाएर बस्दा रहेछन्। अहिले जहाँ ध्रुवलोक देख्नु भएको छ, अरू ताराहरू फेरिन्छन्, ध्रुव चाहिँ फेरिँदैनन्। जहिले पनि ध्रुव एकै ठाउँमा, ध्रुव तारा जहिले पनि एकै ठाउँमा। हुन त पृथ्वीको परिक्रमा भइरहेको छ, पृथ्वी गतिशील छन्, पृथ्वी गौ हुन् भन्ने पनि छ, तर पनि नक्षत्र ग्रह गणितको हिसाब किताबमा पनि यो कुरा ठिक ठहर छ। ध्रुव चाहिँ अविचल रूपमा एक ठाउँमा बसिरहेका तारा देखिन्छन्। के गर्दै होलान् भनेर नारद मुनि जानुभएको, ध्रुव त आँखाबाट आँसु बगाएर बस्दा रहेछन्। के भयो चेला तिमीलाई भनेर सोध्नुभयो नारदले। ध्रुवले भने म त ठगिएछु। कसरी ठगियौ, कसले ठग्यो? ध्रुवले भने मैले भगवानको साक्षात भगवानको दर्शन पाएको हुँ, तर भगवानसँग मैले मोक्ष प्राप्त गर्न मागिनँ, भगवानलाई मात्रै पाऊँ भनेर पनि भन्न सकिनँ। मलाई भगवानले 36,000 वर्षको राज्य र अनि ध्रुव पदवी भन्नुभयो, यहाँ आएर बसेको छु। भगवानलाई मैले छोड्नै नहुने थियो, आज भगवानबाट म वियुक्त भएँ भनेर मलाई साह्रै पीडा छ, मलाई यही ठगिएँ, भगवत प्राप्तिबाट ठगिएँ भन्ने कुरा ध्रुवले गरे। नारद मुनिले भन्नुभयो ओहो, भगवानको प्राप्तिमा यसरी तडपिनु, यसरी छटपटाउनु, भगवानको प्राप्तिका निमित्त छटपटाउनु चाहिँ कति असल, कति राम्रो, मेरो चेला यस्तो पो चेला भनेर नारद मुनि पनि धन्य धन्य हो भन्दै जानुभयो। यो ध्रुवको प्रसङ्ग पछाडि यिनैको वंश परम्परामा एउटा अङ्ग नाम गरेका राजा थिए। ती अङ्ग नाम गरेका राजाकी दुलहीको नाम सुनिता, जसको छोराको रूपमा चाहिँ वेन जन्मियो। त्यो वेन चाहिँ ज्यादै पापी थियो, दुष्ट थियो, यज्ञ कर्म स्वाहा स्वधा हुन पनि दिँदैन थियो, कहीँ भयो भने गएर भत्काइदिन्थ्यो। र उसले भन्थ्यो कि न यष्टव्यम न होतव्यम न दातव्यम द्विजाह क्वचित, कहीँ यज्ञ गर्ने होइन, दान पुण्य गर्ने होइन, हवन स्वाहा स्वधा गर्ने होइन, म हुँ सबैको भगवान, मलाई माने हुन्छ, यस्तो पो भन्थ्यो। सुरु सुरुमा सम्झायो अरे कसैले, तर उपाय लागेन। अन्तिममा ब्राह्मण देवहरू जम्मा भएर हुङ्कार गरेर त्यसलाई मारिदिए। राजा भनेको धर्मको रक्षा गर्ने जिम्मेवारी वहन गरेको हो, धर्मको लोप नै गर्छ भने यस्तो राजालाई राख्नु हुँदैन, खत्तम गर्नुपर्छ भनेर ब्राह्मणहरूले हुङ्कार गरेर नष्ट गरे। अब राजा त समाप्त भयो, तर राजा नभए राज्यको परिपालन पनि हुँदैन, के गर्ने होला? त्यसो भए के गर्ने त भन्दा पछि उसको शरीरलाई नै मन्थन गरे भन्या छ। त्यतिखेर यस्तो एउटा अचम्मको विज्ञान पनि रहेछ क्यार, मरेको शरीरबाट पनि जिन्स पत्तो लगाएर त्यसलाई परिवर्तन रूपान्तरण गरेर नयाँ ढङ्गले फेरि नयाँ सृष्टि पैदा गर्न सक्नु। अब यो चाहिँ विज्ञानको मात्रै अन्ध आँखा भएकाहरूका लागि भनिदिएको हो, तर हाम्रा प्राचीन ऋषिमुनिहरूमा त्यो तपस्या शक्ति, साधना शक्ति थियो, जसको कारणले मन्थन गर्दा त्यहाँबाट बाहु मन्थन गर्दै गर्दा पृथुमाहाराज र अर्ची रानीको रूपमा राजा रानी प्रकट भए।
यी त भगवानका अवतार हुन् भन्ने थाहा पाएर देवताहरू ऋषिमुनिहरू सबैले जय जय मनाए। पृथुलाई भगवानको अवतार मानिएको छ। पृथु अवतार भगवानको जय हो। पृथु महाराजले भन्नुभयो, म त कर्म गरेको छैन, कर्म नगरिकन जय जय मनाउनु चाहिँ उचित हुँदैन। म त हजुरहरूको सेवाको लागि आएको हुँ, के छ आज्ञा भन्नुहोस्। ऋषिमुनिहरूले भने यो पृथ्वी तलको रक्षा गर्नु पर्यो, पृथ्वी तलमा अहिले अधर्म फैलिएको कारणले गर्दा उब्जा पनि हुँदैन, पृथ्वीलाई उब्जाउ बनाउन पर्यो। पृथु महाराजले आज्ञा स्वीकार गरेर म पृथ्वी माताको पनि सेवक हुँ, जनताको सेवक हुँ भनेर राज्य सञ्चालन गर्नुभयो। यो कथा सुनेर हामीले बुझ्ने कुरा के हो भने राज्यको शासन गर्ने व्यक्तिले, शासकले धर्म रक्षाको निमित्त म शासक बनेको हुँ भन्ने कुराको निर्णय गर्नुपर्दछ, निश्चय गर्नुपर्दछ। आज शासन सत्ता र धर्मलाई धेरै टाढा पुर्याइएको कारणले गर्दा शासन सत्तामा अधर्मको आधिक्य हुन गएको कारणले गर्दा आज शासन व्यवस्थासँग समाज सन्तुष्ट छैन, सामाजिक दायित्व पुरा भएको देखिँदैन। यो कुरा यहाँबाट हामीले शिक्षा प्राप्त गर्नुपर्दछ। पृथु महाराजले भन्नुभयो कि हामी जनताका शासक होइनौँ, सेवक हौँ। नेतालाई अथवा राष्ट्र प्रमुखलाई सेवकको रूपमा, राष्ट्र प्रमुखले आफूलाई सेवकको रूपमा ठान्नु, यो चाहिँ हाम्रो प्राचीन कालदेखिको सनातन राज्य शासन पद्धतिको विशेषता थियो। आज त्यो मर्म मर्यादाबाट समाज विचलित भएको कारणले गर्दा विभिन्न उपद्रवहरू सुन्न पर्छ, दुखद कुरा हो त्यो। पृथु महाराजले राज्य सञ्चालन गर्दै गर्दा पृथ्वी उब्जाउ रहित भएको, निर्बीज भएको देखेर पृथ्वीमाथि नियन्त्रण गर्न खोज्नुभयो भनेको छ। यहाँ कथा चाहिँ अलि आश्चर्य लाग्दो छ। पृथ्वी गाई बन्नुभयो रे, अनि राजा पृथुले चाहिँ पृथ्वीलाई खेद्नुभयो, पृथ्वी भाग्दै गइन् भन्ने छ। अब पृथ्वी भाग्दै गएपछि पछि गएर पृथ्वीले चाहिँ क्षमा मागिन्, अनि राजा पृथुले भन्नुभयो तिमी किन उत्पादन शक्ति उत्पादन ह्रास भएको भन्दाखेरि अधर्म अधिकता भएको हुनाले पृथ्वीबाट आवश्यकता अनुसार समयमा पदार्थहरूको उत्पत्ति नभएको हो। त्यसो भए अब फेरि उत्पादन हुनुपर्दछ भनेर विभिन्न पदार्थहरूलाई गाईको बाछाको रूपमा परिकल्पना गरेर त्यहाँबाट जसको जे जे आवश्यकता थियो त्यो वस्तुहरू पुनः प्रकट भयो भन्ने कथा आएको छ। गाईहरूका लागि, पशुहरूका लागि घाँस, सर्पहरूका लागि विष, देवताहरूका लागि अमृत, मनुष्यहरूका लागि चाहिँ अन्न, अनि तत्तत प्राणीहरूलाई तत्तत किसिमका आहारहरूको उत्पत्ति पृथ्वीबाट भयो। यसको तात्पर्य यो हो कि हामी जब अधर्मको परिपालन गर्दा, अनुसरण गर्दछौँ, तब हाम्रा कारणले गर्दा पृथ्वी पनि उत्पादन क्षमता ह्रास हुन्छ। हामीले धर्माचरण गर्नु पृथ्वीको उत्पादन उब्जाउ बढाउनु हो भन्ने कुरा हाम्रो शास्त्रीय सनातन सिद्धान्त हो, पद्धति हो। आज प्लास्टिकले पृथ्वीलाई पुरै ढाकिने परिस्थिति अनि उत्पादन क्षमता शून्य पृथ्वी, माटोमा विषाक्त पदार्थहरू फैलिँदै गर्नु, अब माटो बचाउनु पर्नु, पृथ्वी बचाउनु पर्नु, जल बचाउनु पर्नु, यो चाहिँ एउटा समस्याको विषय हुन गएको छ। हामी त पृथ्वीलाई पनि आमा भनेर ठान्थ्यौँ। मलमूत्र परित्याग गर्दा पनि पृथ्वीलाई नमस्कार गरेर क्षमा प्रार्थना गरेर मलमूत्र परित्याग गर्ने विधि थियो। पहिले पहिले दिशा पिसाब गर्ने बेला पनि मन्त्रको उच्चारण गरेर गर्ने चलन थियो। हजुरहरूलाई त्यो कुरो थाहा छैन होला, क्षमा प्रार्थना गरेर। तर त्यो मलमूत्र परित्याग पनि पृथ्वीको सन्तुलनका लागि ठिकै हो, केही होइन। तर प्लास्टिक जस्ता अनपेक्षित वस्तुहरूले पृथ्वीलाई ढाक्दै गर्दा निर्बीज बनेकी छन्। अनि जलमा चाहिँ हामी देवताको आराधना गर्थ्यौँ, जलमा थुक्नु हुँदैन, जलमा फोहोर फ्याँक्नु हुँदैन, जल देवता हो, जल नारायण हो, आपो नारायण प्रोक्ता भगवान नारायण नारामा जलमा बस्नुहुन्छ। यो हाम्रो प्रचलन थियो। त्यो प्रचलन जब कम हुँदै गयो, हामीले त्यो संस्कार बिर्सिँदै गयौँ, तब तब पानीमा फोहोर फाल्ने प्रचलन बढ्यो, जसको कारणले गर्दा जल पनि अशान्त बनेको छ। देव शान्ति, अन्तरिक्षम शान्ति, आपह शान्ति भन्नुपर्ने अवस्था आएको छ। पृथु महाराजले पुनः पृथ्वीबाट यी सम्पूर्ण पदार्थहरू प्राप्त गर्नुभयो र पृथ्वीलाई व्यवस्थित बसोबासको योग्य बनाइदिनु भयो भन्ने कथा यहाँ आएको छ। यहाँ कथाहरू चाहिँ चेतन सत्तालाई लिएर बोलिएका हुन्छन्।
जस्तै हामीले व्यवहार गर्दा, जस्तै यहाँ माला लगाइदिनु भएको छ, टीका लगाइदिनुहुन्छ, पितामातालाई प्रणाम, गुरुलाई प्रणाम ढोग्नुहुन्छ। ढोग्नु, माला लगाउनु, प्रणाम गर्नु, टीका लगाउनु चाहिँ जड शरीरलाई लिएर त गरिँदैन। यदि शरीरलाई लिएर टीका लगाइने भएदेखि फेरि कुनै के हुँदाखेरि लगेर मसान घाटमा आगो लगाएर बाँसको घारोले कुटेर जलाएर खरानी पारेर अनि फर्किने पनि गरिन्छ उसैलाई। यसको तात्पर्य शरीरलाई लिएर त हामीले प्रणाम गरेका हुँदैनौँ, शरीरलाई लिएर त हामीले नमस्कार ढोग भेट गरेका हुँदैनौँ, त्यहाँभित्रको चैतन्य सत्तालाई लिएर गरेका हुन्छौँ। तर बाहिर उपयोग गरिन्छ जड शरीरको जसरी, त्यसै गरी हाम्रो शरीरभित्र चैतन्य सत्ता र जड पदार्थ दुईटा भए जस्तै पृथ्वीमा पनि चैतन्य सत्ता र जड बाह्य शरीर दुई थरी हुन्छ। यहाँ जे जति कथाहरू आएका छन्, पृथ्वी माताले भन्नुभयो भन्ने कथा आउँछ। पृथ्वीको पनि अनुभूति, पृथ्वीको पनि चैतन्य, पृथ्वीको पनि छुट्ट अस्तित्व, जसको यो बाहिरी स्थूल शरीर हो। यस किसिमले जड पदार्थभित्र पनि चैतन्यको खोजी गर्ने दृष्टि हाम्रो कथाले दिन्छ, हाम्रो शास्त्रले दिन्छ। यही दृष्टि दिनु पनि यो कथाको एउटा तात्पर्य थियो। यस प्रकार पृथु महाराजले अब राम्ररी राज्य शासन गर्नुभयो र राज्य शासन गरेर फेरि यज्ञ पनि गर्नुभयो। यज्ञ भगवान हो, यज्ञद्वारा भगवानको आराधना हुन्छ। हामीले मन्त्र पढ्ने गर्छौँ, यज्ञेन यज्ञम अयजन्त देवा। यज्ञद्वारा यज्ञ पुरुष भगवानको आराधना हुन्छ। राजा पृथुले यज्ञ गर्दा, यजन गर्दा भगवान साक्षात त्यहाँ प्रकट हुनुभयो, भगवानको दर्शन प्राप्त गर्नुभयो र पृथु महाराजले अरू आफ्ना प्रजाहरूलाई उपदेश पनि दिनुभएको छ र भन्नुभएको छ, हामीले आफ्नो काम पनि गरौँ, शरीर काममा लगाउँ, तर मन चाहिँ भगवानको स्मरणमा लगाउँ र हाम्रा इन्द्रियहरूले पनि भगवत कथा, भगवत लीला चरित्रको श्रवण स्मरण अनुशीलन गरिरहौँ। भगवानकै भजनद्वारा नै हाम्रो जीवन सफल हुन्छ भनेर भन्नुभएको छ। भगवानसँग प्रार्थना गर्दा उहाँले यही कुरा भन्नुभएको छ कि मैले भगवानको कथा सुन्नका लागि मेरा कान थोरै भए जस्तो लाग्छ, धेरै कान बनुन्। यहाँ धेरै अरू तत्त्वज्ञानका कुराहरू पनि आएका छन्, तर हामीले छोटोमा कथा भन्यौँ। पृथु महाराजले यसरी धर्मपूर्वक राज्य शासन गरेर अनि स्वधाममा जानुभयो। आफ्ना उत्तराधिकारीहरूलाई राज्य सिंहासनमा अभिषिक्त गरेर उनै पृथुको वंश परम्परामा प्राचीनबर्ही नाम गरेका राजा थिए, जसले पूर्वतिर फर्किएको कुश बिछाएर यज्ञ गर्दै गर्दा सम्पूर्ण पृथ्वी नै ढाकिएको थियो। त्यसैले उनको नाम प्राचीनबर्ही भन्ने रहेको थियो। उनका 10 भाइ छोराहरू थिए, जसको नाम प्रचेता भन्ने थियो। यिनीहरूले भगवान इन्द्रबाट अन्तर्धान हुन सक्ने शक्ति पनि प्राप्त गरेका थिए। भगवान रुद्रको आराधना गरेका थिए, भगवान शिवजीको आराधना गरेर शक्ति सामर्थ्य पनि प्राप्त गरेका थिए। तर यिनको पिताजी जो हुनुहुन्थ्यो प्राचीनबर्ही, प्राचीनबर्ही नाम गरेका राजालाई नारद मुनिले चाहिँ एउटा कथा सुनाएर ज्ञानको उपदेश गर्नुभयो। कर्म गर्दा हजुर हामीले कर्म चाहिँ गर्छौँ नि, पूजापाठ स्वाहा स्वधा, यो कर्म मात्रै गर्दै गर्दा यदि हामी ज्ञानको चरणमा चढ्न सकेनौँ भने कर्म मात्रै गर्दै गर्दा कर्मले कर्मकै जन्जाल बढाउँछ भन्ने हुन्छ। हजुरहरूलाई थाहा होला नहोला, हामी पूजा गर्छौँ नि, पूजा गर्दा भगवानको भक्ति यदि अगाडि सर्यो भने, भगवानमा प्रेमको भावना अगाडि बढ्यो भने हाम्रो पूजाको सफलता हुन्छ। नत्र पूजामा विभिन्न किसिमका सामग्रीहरूको के के हो के के हो झन्झट छ, त्यहाँ विभिन्न समस्याहरू छन्। त्यति मात्रै नभएर हामीले जुन सामग्री कमाइ गर्छौँ त्यो कमाइ गर्दाखेरि पाप पनि भएको हुन्छ। हाम्रो वस्तुहरू ल्याउँदाखेरि ती कति प्राणीको हिंसा हुन्छ, कृषि गर्नु पर्यो, अन्न उत्पादन गर्नु पर्यो, प्राणीको हिंसा हुन्छ। यज्ञ कर्म गर्दा भएका प्राणीको हिंसा भएको अवस्था देखाइदिनु भयो भगवानले। प्राचीनबर्ही राजा दङ्ग परे, यो के हो भने तिमीले यज्ञ कर्म गर्दा यज्ञीय वस्तुहरूको सङ्ग्रह गर्दा भएको हिंसा हो यो भनेर देखाइदिनु भयो। उनी दङ्ग परे, अचम्म माने। त्यसपछि उनलाई एउटा कथा बताइदिनु भएको छ नारद मुनिले। त्यो नारद मुनिले कथा बताउँदाखेरि एउटा पुरञ्जन नाम गरेको राजा थियो भन्नुहुन्छ।
एउटा अचम्म लाग्दो कथा छ। यो कथा नै हो, यो इतिहास होइन। केही इतिहास हुन्छन्, केही कथा हुन्छन्, तर इतिहासलाई पनि हामी पुराण पढ्दा कथाको रूपमा पढ्छौँ, इतिहासको रूपमा पढ्दैनौँ। कतिपय इतिहासका कुराहरू चाहिँ इतिहास घटना प्रधान हुन्छ, तर पुराण उपदेश प्रधान हुन्छ। पुराणबाट हामीले कथा सुन्दा त्यो कथाको तात्पर्य के हो, कथाको उपदेश के हो भनेर बुझ्न पर्ने हुन्छ। यद्यपि यो बुझ्ने बुझाउने चलन कम कमै हुन्छ। कथाको तात्पर्य रहस्य बुझाउनु चाहिँ पुराणमा तात्पर्य हुन्छ। महाभारत र रामायण चाहिँ इतिहास प्रधान हो, पुराण चाहिँ उपदेश प्रधान हो। तर पुराणका कथाहरू केही त इतिहास हुन्छन्, तर यो चाहिँ इतिहास होइन, यो चाहिँ केवल आख्यान मात्र हो। एकादेशमा एउटा पुरञ्जन नाम गरेका राजा थिए। अब कथा सुन्दा बुझ्नुहुन्छ। तिनको एउटा साथी थियो, साथीको नाम थियो अभिज्ञात। ती दुईजना साथी साथी भएर घुम्न हिँडे। घुम्न हिँड्दै जाँदा एउटा साथी कहाँ गयो थाहा भएन, अर्को पुरञ्जन नाम गरेको जो हो त्यो चाहिँ घुम्दै फिर्दै यतैतिर आएछ। हिमालयको दक्षिण साइडपट्टि भन्छ। हिमालयको दक्षिण साइडपट्टि भनेको त हाम्रो उत्तरतिर माछापुच्छ्रे छ नि होइन पोखराको, त्यसको दक्षिणतिर भनेपछि यतै पोखरातिर पो आयो कि कता आयो थाहा भएन, मासबारतिर पो आयो कि को आएछ। पुरञ्जन घुम्दै फिर्दै आएछ। त्यहाँ आउँदाखेरि एउटा सहर रहेछ। त्यो सहरभित्र प्रवेश गर्दै जाँदाखेरि त्यहाँ त भव्य वरिपरि पर्खाल लगाएको छ, बिचमा ढोकामा चाहिँ एउटा ढोके द्वारपाल बसेको छ, सलाम ठोक्छ। पाँचवटा टाउको भएको कस्तो होला त्यो ढोकामा बस्ने द्वारपाल। अनि त्यहाँभित्र जाँदाखेरि चाहिँ गजबको घर छ, 9वटा ढोका छन्, अनि त्यो आउटडोर इन्डोर छुट्टा छुट्टै अलग अलग व्यवस्था छ, टेलिफोनको पनि व्यवस्था छ, अनि सामग्रीहरू भित्र लैजाने बाहिर जाने व्यवस्थाहरू पनि छ। राम्रो भव्य घर छ। अनि त्यो घरमा चाहिँ के रहेछ भनेर भित्र छेउछाउमा हेर्दै गएको, त्यहाँ एउटी चिटिक्क परेकी नानी बसेकी रहेछन्। को हुन् कुन्नी एक्लै बसेकी। अनि तिनलाई चाहिँ त्यो पुरञ्जनले सोध्यो, को हौ तिमी, कसकी छोरी, कहाँबाट आएकी, एक्लै बसिछौ त? अनि उसले भने जो भयो नि के भयो त भन्छ। अनि दुईटाको बिचमा भएका कुरा किन गरिरहनु र दुईटाको कुरो मिलो। अनि दुईजनाले त्यहीँ टिन्टिमिन्टी गरेर बसे। अब कहाँ घर, कहाँ माइत, कहाँबाट आएको किन चाहियो, अब बस्न पाएकै छ, खान पाएकै छ। मजासँग बसे, त्यहाँ खाए, रमाए, रमाइलो गरे दुईटाले। तर यति धेरै दुईटा चाहिँ लपक्क परेर बसेका जो कहिले पनि छुट्न नसक्ने, कहिले कहिले एक्लै छोडेर यता यसो घुमघाम गर्न चाहिँ त्यो पुरञ्जन गयो भने बेलुकी आएपछि त्यो ठुसिएर उसलाई फकाउँदैखेरिको हम्मे हम्मे पर्ने, यस्तै यस्तै किसिमको अवस्था थियो दुईटाको। अनि केही समय बित्यो, शाखा सन्तानहरू पनि भए, अब बिस्तारै उमेर पनि बढ्दै चढ्दै गयो होला। त्यसपछि चाहिँ कोही शत्रु आइपुगेछ, डरलाग्दो यवन। त्यसकी बुढीको पनि कथा विचित्रैको छ। त्यो शत्रु जो आएको छ त्यो शत्रुकी बुढी जरा। अनि ती दुईटा तिनीहरू आए, तिनीहरूले वरपरबाट आक्रमण गरे। आक्रमण गर्दाखेरि चाहिँ त्यो घरमा आगो लगाएर पहिला त त्यो जो ढोकामा बसेको द्वारपाल थियो त्यसले पनि फुफा गर्दै थियो, सकेन। पछि ऊ पनि लत्रक्क परेर सुत्यो। त्यसपछि चाहिँ चारैतिरबाट आगो लगाएर घरभित्र आक्रमण भयो। आक्रमण भएपछि कोलाहल मचियो, अनि त्यो चाहिँ पुरञ्जन चाहिँ मर्यो। अब ऊ पनि कहाँ गई के गरी थाहा भएन। मरेपछि अब अर्को जन्म हुने भयो। मर्ने बेलामा चाहिँ नि शत्रुको आक्रमणमा परेर मरेको, मर्ने बेलामा दुलैमा आसक्त भएको, अर्को जन्ममा कोही राजाकी छोरी भएर जन्मियो। जन्मिएपछि फेरि उसको विवाहबारी के के भयो, कसो कसो भयो, यस्तै यस्तै भयो। अनि फेरि बिहेबारी भएर त्यहाँ पनि सन्तान थिए, अनि ती सन्तानहरू पनि मरे, त्यहाँ पनि के के भयो। पछि गएर झाँक्रो फिजाएर गएर विधवा बनेर अनि नदीमा नुहाएर बाहिर निस्किन थाल्दाखेरि चाहिँ झल्यास हुन्छन्। अघिको साथी जो हिमालयको उत्तरतिर हिँड्न थालेका थियो, अभिज्ञात नाम गरेको साथी, साथीसँग भेट भयो।
हेर्छन्, ट्वाल्ल पर्छन्। तपाईँ को हो भनेर सोध्छन् आफ्नै साथीलाई। अहं भवान् न चान्यस्त्वं त्वमेवाहं विचक्षोभो ननौ पश्यन्ति कवयः छिद्रं जातो मनागपि। यस्तो विचित्रको कथा सुनिसकेपछि राजा पुरञ्जन त ट्वाल्ल परेर हेरे हेरे, बुझ्नुभयो त महाराज? के को बुझ्नु, छेउटुप्पो केही लाग्यो होइन। त्यसो भए कुरो सुन्नुहोस्, अरूको कथा भन्या होइन, तपाईँको कथा भन्या हो। दुईजना साथी हिँडे भनेको जीवात्मा र परमात्मा, ईश्वर र जीव। कता हिँडे? हिमालयको दक्षिणतिर हिँडे भनेको यही भारतवर्ष। भरत राजाले राज्य गरेको सेरोफेरो। भरत राजा त यही कालीगण्डकीको किनारमा आएर तपस्या गर्ने राजा हुन् नि, उनैको सेरोफेरो भएको हुनाले भारतवर्ष भनेको। यहाँ मध्ये प्रारब्ध भोग गर्न आउने ठाउँ भएको हुनाले त्यसो भनेको, जहीँ पनि हुनसक्छ। अनि दुईजना आउँदै गर्दा एउटा साथी त बिर्सियो, भगवानलाई बिर्सियो, परमात्मालाई बिर्सियो। अनि जीवात्मा एउटा सहरभित्र पस्यो भनेको यही घर, यही शरीर हो। यहाँ ढोकामा बस्ने एउटा द्वारपाल भनेको पाँच टाउके द्वारपाल भनेको प्राण अपान व्यान समान उदान भनिने यो श्वास प्राणवायु हो। त्यहाँभित्रका 9वटा ढोका भएको घर भनेको चाहिँ यही शरीर हो, जहाँ दुईटा आँखा, दुईटा कान, दुईटा नाक, अनि एउटा मुख, अनि एउटा मलद्वार, एउटा मूत्रद्वार, 9वटा ढोका छन्। सबै व्यवस्था भएको राम्रै घर छ। त्यहाँ बसेकी त्यो महिला, त्यो स्त्रीको त भन्दाखेरि बुद्धि, जीवात्माको र बुद्धिको साँठगाँठ भयो। अनि त्यसपछि एक आपसमा लपक्क भएर बसे, विषय भोग प्रारब्ध भोग गरे, जन्म लिने मर्ने संस्कार अनुसार स्त्री पुरुष हुने, पुरुष स्त्री हुने, यो त भइ नै रहन्छ। एउटा प्रतीकात्मक रूपमा एक जन्मको कुरा गरेको। पछि कुनै दिन गुरु कृपाले, भगवत कृपाले भगवानसँग ईश्वरसँग भेट भयो भने अनि त्यसपछि भगवानले उपदेश दिनुहुन्छ, अहम भवान न जान्यस्त्वम, तिमी र ममा फरक छैन। हेर, तिमी जीवात्मा बनेर जो चुरीफुरी गरिरहेका छौ, तिमी बुद्धिको पछि लागेर प्रारब्ध भोगको एउटा काल्पनिक जिम्मेवारी वहन गरेर कुदिरहेका छौ, तर तिमी जो चेतन सत्ता हो त्यो म परमात्मा सत्ता हो। परमात्मामा भगवान भन्ने, परमात्मा भन्ने जो एउटा सर्वशक्ति सम्पन्न भन्ने विशेषण हो, त्यो विशेषण छ, तर विशेष्य त्यहाँ पनि चैतन्य हो। अल्पज्ञ अल्पशक्ति समन्वित भन्ने जो विशेषण छ हाम्रो, त्यसको पनि विशेष्य हामी चैतन्य हो। चैतन्य चैतन्य सत्ताको रूपमा विचार गर्दा परमात्माको चैतन्य सत्ता र जीवात्माको चैतन्य सत्तामा भेद छैन, अभेद छ। यस प्रकार जीवात्माले परमात्मालाई बुझ्नु भनेको आफ्नो जीवन सफल बनाउनु हो। त्यो नहुन्जेलसम्म प्रारब्ध भोगका निमित्त दौडधुप गरिरहेको छ। बुझ्नुभयो प्राचीनबर्ही राजा भनेपछि अलिकति बुझ्नुभयो। अनि भन्नुहुन्छ तपाईँ कर्म मार्गमा बढी आसक्त भएर दुःख पाउनुभयो, कर्ममा मात्रै आसक्त हुने होइन, कर्म के का लागि गर्ने, चित्त शुद्ध होस् भन्नका लागि गर्ने। कर्म गरेपछि कर्मद्वारा नै हाम्रो चित्तमा सत्व गुणहरू पलाउँदै आउँछ, सात्विक भावहरू बढ्दै आउँछ। हाम्रो मनमा हाम्रा यहाँ विभिन्न किसिमका जति दुर्भावना दुष्संस्कारहरू छन् तिनीहरू चाहिँ नष्ट हुँदै गर्छन्। नित्य नैमित्तिक कर्म, कर्म तीन किसिमका हुन्छन्। एउटा नित्य कर्म हुन्छ, एउटा नैमित्तिक कर्म हुन्छ, एउटा चाहिँ काम्य कर्म हुन्छ। नित्य कर्म भनेको बिहान उठेर सन्ध्या गर्नु, जप पूजा पाठ गर्नु, गर्नै पर्ने कर्म नित्य कर्म हो। नित्य कर्म नगर्दा पाप लाग्छ, गरेर केही पुण्यको पोको बोक्नुपर्छ भन्ने पनि हुँदैन। जप नगर्दा पाप लाग्छ, गरेर केही थप पुण्य हुन्छ भन्नु छैन, त्यो नित्य कर्म हो। नैमित्तिक कर्म भनेको कोही विशेष निमित्त अवस्था परिआयो भने त्यतिखेर थप कर्म गर्दै गर्नु नैमित्तिक कर्म हो। काम्य कर्म भनेको कामना, इच्छा, चाहना पूर्ति गर्न, जस्तै शत्रु मार्नु पर्यो, सन्तान जन्माउनु पर्यो, इत्यादि विभिन्न बहानामा विभिन्न कामनाद्वारा गरिने कर्महरूलाई काम्य कर्म भन्छन्। काम्य कर्म त बन्धनको कारण हो, काम्य कर्म नगर्नु। कुनै कर्म गर्दा कामना चाहना राखेर मलाई यो फल प्राप्त होस् भनेर कर्म नगर्नु भन्ने छ शास्त्रको भनाइ, भने निवृत्ति शास्त्रको भनाइ। प्रवृत्ति शास्त्रले त काम्य कर्म पनि गराइरहन्छ। निवृत्ति शास्त्रको भनाइ चाहना फलको इच्छा राखेर कर्म गर्ने कर्म चाहिँ नगर्नु। तर नित्य नैमित्तिक कर्म जो गरिन्छ त्यसले चाहिँ हाम्रो कल्याण नै हुन्छ त्यो कर्म पनि गर्नु। तर कर्म कर्मको लागि होइन, कर्म प्रारब्ध भोगको लागि होइन, कर्म फेरि जन्म मृत्युको लागि होइन, के को लागि? चित्त शुद्धको लागि। कर्म गरिसकेपछि कर्म गर्दा हामी प्राय सङ्कल्प चाहिँ हरेकमा यही नै भन्ने गर्दछौँ, चित्त शुद्ध होस्, मनभित्र सत् मार्गमा लाग्न प्रतिबन्धक भएका पापहरू नष्ट होऊन्, भगवत प्रीति, भगवत प्राप्ति, भगवत प्रसन्नता होस् र आफू पनि भगवत भक्तिमा लागेर जन्मान्तरमा भगवत पदवी प्राप्त गर्न सकियोस् भन्ने यही नै चाहना राख्छौँ सङ्कल्प गर्दा। प्राय सकाम कर्म लौकिक व्यवहारमा पनि गर्न उचित हुँदैन र शास्त्रीय कर्म गर्दा पनि सकाम कर्मको झन्झट झमेलामा धेरै फस्नु उचित हुँदैन भन्ने भक्ति मार्गमा लाग्नेहरूको तात्पर्य हो। अनि कर्म गरेपछि कर्मबाट धर्म उत्पत्ति हुन्छ। शास्त्रविहित कर्म गरेपछि धर्मको उत्पत्ति हुन्छ। धर्मको उत्पत्ति हुनु भनेको पाप हानि हुनु हो। पाप हानि हुनु भनेको के हो त भन्दा चित्त शुद्ध हुँदै जानु हो। चित्त शुद्ध हुँदै गएपछि विवेक पैदा हुन्छ। विवेक पैदा हुनुको मतलब यो संसारको यथार्थता के हो भन्ने कुरा थाहा हुन्छ। आखिरमा एक दिन बुढो हुने हो, एक दिन मर्ने हो। यी सन्तानलाई आज यति धेरै हुरुक्क गरेका छ, यिनीहरू आफ्नो बाटोमा अनुकूल आउलान् भन्दा आउलान्, भोलि जे होला। आज कर्तव्यको रूपमा कर्म त गर्ने हो, तर यथार्थमा म यिनीहरूकै पछि लाग्ने होइन। भोलि गएर यिनीहरूको पछि आज लाग्न थालियो भने भोलि गएर धोका दिँदाखेरि दुःख हुन्छ। आफू पानीमाथि ओभानो बनेर कर्तव्यको रूपमा मात्रै कर्म गरेर हरेक पारिवारिक दायित्व वहन गर्दै गर्दा पनि आफू व्यवहारबाट अलग बन्न सक्नुपर्दछ। संसारको अनित्यताको बोध हुन्छ धर्मोत्पत्ति पछाडि। त्यसपछि वैराग्य पनि पैदा हुन्छ। वैराग्य भनेको वैराग लाग्यो भनेर उराठिएर एकछिनको मसान वैराग्य हिँड्ने होइन। वैराग्य भनेको राग रहित हुनु हो। राग भनेको आसक्ति रहित हुनु हो। कर्म गर्दा पनि आसक्ति रहित भएर कर्म गर्नु, यो हाम्रो शास्त्रको तात्पर्य। आसक्ति रहित भएर हुरुक्क हुने प्रवृत्तिलाई त्यागेर कर्तव्यको रूपमा मात्रै कर्म गर्नु। अनि जब वैराग्य पैदा हुन्छ त्यसपछि चाहिँ मोक्षको इच्छा पनि हुन्छ। अब यो संसारबाट म मुक्त हुन पाए हुन्थ्यो, अहिले त यही नै मजा लागिराखेको छ। एउटा हामी जब यही विषयमा मात्रै रमाइरहेका हुन्छौँ यतिखेर वैराग्यको अर्थ पनि थाहा छैन, वैराग्य पछाडि के हुने हो त्यो पनि थाहा छैन। वैराग्यको कुरो सुन्दै गर्दा एउटा अनौठो कुरो मात्रै लाग्छ। तै हाम्रो चाहिँ परम्परागत रूपमा भागवत सुन्ने चलन चल्दै आएको छ। यथार्थ बुझे पनि नबुझे पनि सुनिदिनुपर्छ भनेर सुनिदिँदै गर्छौँ। तर यसको तात्पर्य हो वैराग्यबाट मुमुक्षा पैदा हुन्छ। मुमुक्षापछि मोक्षको इच्छा पछाडि अनि त्यसको उपाय खोजी हुन्छ। त्यसको उपाय खोज्नु भनेको के हो त भन्दा कर्मको झन्झट झमेलाबाट मुक्त भएर योगाभ्यासमा लाग्नु अनि चित्तलाई अन्तर्मुख बनाउनु। चित्तलाई अन्तर्मुख परमात्मातिर अभिमुख बनाउँदै बनाउँदै गएपछि कुनै दिन सद्गुरुले यदि महावाक्यको उपदेश दिनुभयो भने त्यो महावाक्यको अर्थबोध हुन्छ। महावाक्यद्वारा तिमी त वही परमात्माको हौ, तिमी परमात्मामय हौ, तिमी परमात्मामा नै मिल्नुपर्ने हो, परमात्मा सत्ताभन्दा तिम्रो अलग सत्ता छैन भनेर जब सद्गुरुले उपदेश गर्नुहुन्छ त्यसपछि चाहिँ गुरुजीको उपदेश पछाडि अज्ञानको नाश पनि हुन्छ। अज्ञानको नाश भइसकेपछि तत्त्वज्ञानको स्थितिमा स्वयं स्थिर रहन सकिन्छ। यो लगभग कति 13वटा सोपान क्रमको शास्त्रमा वर्णन गरेको छ। यो सिद्ध हुनका लागि हाम्रो कर्म क्रमशः कर्म चाहिँ गर्नु पनि आवश्यक छ, तर निष्काम भावनाले कर्म गर्नु। यो उपदेश चाहिँ कर्मद्वारा मोक्ष प्राप्तिको उपदेश चाहिँ पुरञ्जनको यो प्राचीनबर्ही राजाको कथामा आएको छ। त्यसपछि चाहिँ प्रचेताको निर्गुण साधना, निर्गुण उपासनाको कथा पनि आएको छ। यस प्रकार चतुर्थ स्कन्ध पूर्ण हुन्छ। भक्तवत्सल भगवानको।